तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल। नयाँ नयाँ जानकारी र भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला।
पहिला खेलेको अहिले यस्तो हुँदाखेरि त धेरै हामी यो बाटोको लागि यहाँ केही गर्नुपर्छ भनेर सबै हाम्रो यो समूह सामुदायिक बलले चाहिँ पैसा हालेर बाटो निकालिदियो र यहाँ अब आउने बाटो पनि भयो। अहिले केही पहिला बिगारेको छ, यसलाई पनि सुधार्नु पर्यो सबै भएर।
सीताकुण्ड टापुधाम घाट भित्रै माया हो तिमी छौ रे यही रामपुर फाट भित्रै।
यो पर्यटन क्षेत्रको हिसाबको कुरा गर्दा हामी यहाँ पटक पटक अभ्यास नगरेका होइनौँ, अभ्यास गऱ्यौँ। हामीले सम्बन्धित निकायहरूमा रामपुर नगरपालिका स्थानीय सम्बन्ध पनि हामीले हाम्रा कुराहरू राख्यौँ।
म यसको लागि पहल गर्ने अगाडि बढ्छु र हाम्रो 1 नम्बर वार्डको पर्यटकीय मुख्य गहनाको रूपमा यसलाई विकास गर्न सकिन्छ।
अब यसलाई पर्यटन अध्यक्षको हैसियतले मैले तुरुन्तै मिटिङ यहाँ राख्ने एउटा इच्छा जागिसकेको छ। यहाँ केही दिनभित्रै मैले साथीहरूसँग सल्लाह गरेर हाम्रो मिटिङ यही थलोमा राखेर टापुधाम र यसको विस्तृत अध्ययन गर्ने र के गर्न सकिन्छ भन्ने कुरा मिटिङमा राख्ने इच्छा जागेको छ।
हामी अहिले यति बेला रामपुर नगरपालिका वडा नम्बर 1 को झरना अवलोकनको लागि हामी निक्लिँदैछौँ। पर्यटन व्यवसायका हाम्रा रामपुर नगरपालिकाका अध्यक्षजी लगायत हाम्रो टोलीहरू सम्पूर्ण हामी वडा नम्बर 1 मा रहेको झरना र टापुधामको शालिग्राम सङ्ग्रहालयको अवलोकनको लागि हामी निक्लिँदैछौँ। यति बेला हामी रामपुर नगरपालिका वडा नम्बर 1 को हाम्रो यो पर्यटकीय स्थल एकदम प्राकृतिक सौन्दर्यता झल्कने हाम्रो यो झरनामा आइपुगेका छौँ। हाम्रो टोली सम्पूर्ण टोलीहरू यहाँ आइपुगिसकेका छौँ। अवलोकन गर्दैछौँ यति बेला हामीले यो झरनाको। हामी यति बेला लगभग 30-35 जनाको हाराहारीमा आज झरनाको अवलोकन गर्न आइपुगेका छौँ। रामपुर नगरपालिका पर्यटन व्यवसायका व्यवस्थापनका अध्यक्षज्यू र बुद्धिजीवी लगायत पत्रकारका साथीहरूको टोलीमा हामी यति बेला झरनाको अवलोकन गरिरहेका छौँ। हाम्रो पूर्वी पाल्पाकै एकदम महत्त्वपूर्ण प्राकृतिक झरना, सौन्दर्यतात्मक र अलिकति पर्यटकलाई लोभ्याउने खालको यो झरना रामपुर नगरपालिका वडा नम्बर 1 को यो स्थलमा रहेको छ।
सबैलाई नमस्कार। मेरो नाम इन्द्र कार्की, रामपुर नगरपालिका 1 खटाङ। इन्द्रेणी झरना रामगुफा। यहाँ यति रमाइलो छ, हेर्न आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ आउँदा आयु पनि बढ्छ, हरियाली बन्छ, पानी खर पानी आइरहेको छ। आउनु होला, हेर्नु होला, कुनैतिर पनि नबिर्सिनु होला। आज फेरि आनन्द जस्तो हुन्छ, भित्र पनि हेर्नु होला। हस् त, नमस्कार।
सिग्रेल, म यहीँ स्थानीय बासिन्दा, म सेवाले निवृत्त शिक्षक। यो पर्यटन क्षेत्रको हिसाबको कुरा गर्दा हामी यहाँ पटक पटक अभ्यास नगरेका होइनौँ, अभ्यास गऱ्यौँ। हामीले सम्बन्धित निकायहरूमा रामपुर नगरपालिका स्थानीय सम्बन्ध पनि हामीले हाम्रा कुराहरू राख्यौँ र रामपुर नगरपालिकाले पनि हामीलाई आवश्यक सहयोग चाहिँ गरेको छ। तर म यतिले पुग्छ भन्ने लाग्दैन र अहिले यहाँ बुझ्दै गर्दा के देखिन्छ भने यहाँका स्थानीयहरूको डिपिआर तयार नभएको कारणले भोलि के हुन्छ के हुन्न, के के हुन्छ के के हुन्छ भनेर यहाँका स्थानीयहरू अलिकति अलमलमा परे जस्तो छ। र मैले चाहिँ चाहन्छु यो डिपिआर सहित होला अब सबै कार्यक्रम एकैचोटि सम्पन्न हुँदैनन्, डिपिआर सहित भयो भने वार्षिक रूपमा चरणबद्ध यो काम सम्पन्न भयो भन्दै जाँदा स्थानीयहरूमा पनि एक प्रकारको ऊर्जा हैसियत। अहिले यहाँ कुरा उठेको थियो, यस्ता कार्यक्रमहरूमा स्थानीयहरूले सहयोग गर्नुपर्छ भनेको हो, नितान्त सहयोग गर्नुपर्छ। तर स्थानीयहरूमा यो अलमल के देखिन्छ भने यहाँ के हुन्छ खै कुन्नी थाहा छैन, के हुँदैछ खै कुन्नी थाहा छैन, दुईजना चारजना साथीहरूले मात्रै यो कुरा बुझेर हुँदैन भन्ने मैले राम्रोसँग बुझेको छु। यो थाहा पाउनको लागि सबै यहाँको स्थानीय सरकारवालाहरूले थाहा पायो भने यो चरणबद्ध हुन्छ र यो चरणबद्ध विकास गर्न सकियो भने यो आम्दानीको एउटा राम्रो राम्रो क्षेत्र तयार हुन्छ। हाम्रो यहाँ आउने उताबाट कोरिडोरबाट यो बढीमा 5 मिनटको बाटोभित्र होला यो फाँगादी गुफा, अनि त्यस्तै गरेर कोरिडोरबाट 5 मिनटको बाटोमा हाम्रो टापुधाम छ। यी दुईटालाई संयुक्त रूपमा चाहिँ डिपिआर गरेर क्रमिक रूपमा निरन्तरताभित्र रहेर काम गराउन सकियो भने यहाँको स्थानीय स्तरको चाहिँ मानिसहरूको पनि चाहिँ आर्थिक स्थितिमा सुधार आउने, नगरपालिकाको पनि आफ्नो आम्दानीको क्षेत्र बन्ने जस्तो लाग्छ मलाई।
देवबहादुर तिवारी। म एउटा यस क्षेत्रको बारेमा सानो एउटा शब्द गीत गाउन चाहन्छु। सीताकुण्ड टापुधाम घाटभित्रै माया हो तिमी छौ रे, यही रामपुर फाटभित्रै पार्यौ नि साह्रै रुनलाई। माया हो पर्खी बस्छु चमेरे गुफामा आउनु है भेटाउनलाई।
पानी पऱ्यो सबै।
माया हो पर्खी बस्छु छादी झरनामा आउनु है भेटाउनलाई।
यहाँ सबै हामी वरिपरिको पनि थाहा भएर अरू पनि आउन लाग्नुभयो, पारीको पनि आउनुहुन्थ्यो चाहिँ तनहुँबाट स्याङ्जातिरबाट पनि आएर हेर्न थाल्नुभयो। त्यहाँबाट गर्दै गर्दै गएर हाम्रो यो पर्यटन बोर्डबाट चाहिँ नि सरहरू आएर यहाँ चाहिँ अवलोकन गरेपछि अहिले धेरै राम्रो भइराखेको छ र यसलाई धेरै भनौँ न अगाडि बढाउने चुनौती हाम्रो सबैको छ। त्यस कारणले सबै भएर यसलाई कसरी हुन्छ राम्रो स्थानीय सरकारले राम्रोसँग ध्यान दिनुपर्ने छ। र पहिला खेलेको अहिले यस्तो हुँदाखेरि त धेरै हामी यो बाटोको लागि यहाँ केही गर्नुपर्छ भनेर सबै हाम्रो यो समूह सामुदायिक बलले चाहिँ पैसा हालेर बाटो निकालिदियो र यहाँ अब आउने बाटो पनि भयो। अहिले केही पहिला बिगारेको छ, यसलाई पनि सुधार्न पर्यो सबै भएर।
म यसको लागि पहल गर्ने अगाडि बढ्छु र हाम्रो 1 नम्बर वार्डको पर्यटकीय मुख्य गहनाको रूपमा यसलाई विकास गर्न सकिन्छ। नजिकै कालीगण्डकी, कोरिडोर र टापुधाम र यो चमेरे गुफाको संयुक्त एउटा नगरपालिकाको पूर्वी क्षेत्रबाट सुरु गरिने जुन स्थान हो, यो एउटा अवसरको रूपमा पनि मैले यसलाई बुझेर अगाडि बढाउन हरेक क्षेत्रबाट कोसिस गरेँ। र सँगसँगै म पहिलोचोटि यहाँ आउँदा जङ्गल र त्यहाँसम्म जाने बाटो पनि निकै अप्ठ्यारो थियो। हामीहरू बुट्टा साटेर बडो गाह्रोसँग सर्पाहरू छ कि केही छ कि भन्ने डरले चाहिँ हामी तै पनि जे होला भनेर त्यहाँ पुग्यौँ। पुगिसकेपछि अब यहाँको स्थानीयवासीलाई धेरै तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो सहयोग हुन्छ भनेर मैले उहाँहरूलाई विश्वस्त बनाएँ।
दुईटै छाताको पानी पर्यो।
त्यसपछि यहाँका समाज पनि अगाडि बढ्नुभयो, लाग्नुभयो। जसरी मैले यहाँहरूलाई सुझाव सल्लाह दिएँ त्यो अनुसार यहाँहरूले सामुदायिक वनको काठ बेचेर बाटो ल्याउने काम गर्नुभयो। त्यसपछि ओडामा विशेष गरेर हाम्रो भौगोलिक हिसाबले वडा ठुलो, वडामा दिने पैसा 15 लाख 30 लाख भन्दा नगरबाट पैसा नआउने, अनि त्यो पैसा विभाजन गर्दा मैले चाहे अनुसारको यहाँ पैसा राख्न चाहेर पनि दिन सकिनँ। वडाले थोरै पैसा मात्रै, कुनै पनि वर्ष यहाँ पैसा पर्न छुटाएको छैन। तर जति आवश्यकता हो सामान्य आवश्यकताको पनि परिपूर्ति गर्न नसकेको अवस्था म यहाँहरूप्रति क्षमा प्राप्ति पनि छु। र मैले पछि नगरले पर्यटकको विकास गर्ने र डिपिआर तयार गर्ने भन्ने सन्दर्भमा टापुधामलाई विकास गरेर 108 धारा र 11,11,111 को शिला जम्मा गर्ने र त्यहाँ शिला सङ्कलन गरेर त्यसको जलले त्यहाँ स्नान गर्ने अनि 108 धाराको पानी फेरि पोखरीमा झार्ने र यो टापु धामको सँगसँगै यसलाई चमेरे गुफा र यो छहराको विकास गर्ने गरी पर्यटन बोर्डबाट भारतीय राजदूतावासमा पठाउने भनेर निर्णय गरियो। त्यो बेला भारतीय राजदूतावासले 4 करोड रुपियाँ शिक्षा के अरे स्वास्थ्य र धार्मिक पर्यटनलाई मात्रै खर्च गर्ने भन्दा त्यो बजेट हामीले टापुधाम र चमेरे गुफालाई खर्च गर्ने गरी पालिकामा हामी निर्णय पनि गर्यौं। त्यो निर्णय अनुसार 20% रुपियाँ स्थानीय सरकारले खर्च गर्नु पर्थ्यो। त्यो 20% खर्च गर्ने पैसा वडासँग सामर्थ्य भएन। 1 करोड रुपियाँ खर्च गर्नु पर्थ्यो। सबै वडाको पैसा दिँदा पनि यहाँ चाहिँ खर्च गर्न सामर्थ्य भएन र नगरले यसलाई सहयोग गरिदिनु पर्यो भन्दा विभिन्न कारण, अब कोरोना पनि बढेको विविध कारणले नगरले दिन सकेन र त्यो 4 करोड रुपियाँ कार्यान्वयन हुन सकेन। त्यो नेपालको कुन ठाउँमा गयो त्यो मलाई थाहा छैन। तर डिपिआर तयार गर्ने क्रममा हामीले यसलाई र टापुधामलाई सँगसँगै विकास गर्दै लैजाँदा यो अलिकति ओझेलमा परेको डिपिआरको सिलिङ हेर्दाखेरि मलाई लाग्यो र मैले त्यो डिपिआरलाई हुँदैन, यो चेन्ज गर्नुपर्छ, चमेरे गुफा र यो छहराको सँगसँगै डिपिआर तयार हुनुपर्छ भनेपछि त्यो काम अहिलेको पिरियडमा स्थगित छ। अब यसलाई अगाडि बढाउनुपर्छ र निरन्तर वडाले आफू सके यो छहरा र यो गुफालाई निरन्तर अगाडि बढाउने प्रयत्नका साथ अगाडि बढेको छ। र मलाई त लाग्छ म जनप्रतिनिधि भएर मैले मेरो कार्यकालमा यो काम सम्पन्न गर्न नसके पनि म निरन्तर यसको लागि चाहिँ सहयोग गर्ने यहाँहरूप्रति विश्वस्त दिलाउँदै यसलाई पर्यटकीय हिसाबले रामपुरको पूर्वी सिमानाबाट सुरु गराउनको लागि मेरो वडा र मेरो स्थान र भौगोलिक हिसाबले पनि प्राकृतिक हिसाबले पनि यसलाई महत्त्वको रूपमा लिन सकिने स्थान भएकोले प्रचार मात्रै अलिकति कम भएको हो। यसलाई अलिकति अगाडि बढाउन सकियो भने मलाई लाग्छ हाम्रो अहिले पर्यटन बोर्डका सहरी विकासका पर्यटन बोर्डका अध्यक्ष यहीँ हुनुहुन्छ, अब उहाँबाट राम्रो सहयोग हुनेछ। स्थानीय तहबाट सहयोग गर्नुपर्ने कुरा उहाँलाई पूर्ण रूपमा सहयोग गर्ने र यहाँका जनताहरूले पनि उहाँलाई सहयोग गर्ने विश्वास दिलाउँदै यसलाई सफल गर्ने बाटोमा पुग्न हाम्रो आवश्यक छ र गरेर छोडिन्छ भन्ने विश्वासका साथ मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
रामपुर उपत्यका पर्यटन विकास बोर्डको अध्यक्षको पद दिएर मलाई रामपुरले केही पर्यटनको विकास हुन्छ भन्ने आशा राखेर सबै पार्टीले सर्वसम्मतले अध्यक्ष बनाइदिनु भएको थियो, उहाँहरूको लागि धन्यवाद। र मैले अब यस पर्यटनको अध्यक्षको हैसियतले जुन काम सुरु गर्ने एउटा जमर्को गरेको थिएँ, बिचमा कोरोनाको कारणले केही समय रोकियो। अब अहिले म पर्यटनको अध्यक्ष भइरहँदा एउटा पर्यटन मन्त्रालय अन्तर्गत रामपुर 5 को घोलादीमा दुईटा पर्यटकीय ठाउँलाई 7-7 लाख रुपियाँ दाम केन्द्रबाट पार्ने काम भएको छ। तर दुर्भाग्य मैले यो पर्यटनको यो क्षेत्र मैले पहिचान गर्ने अवसर पाएको थिइनँ। आज यहाँहरूलाई मैले हाम्रा वार्ड अध्यक्षज्यू लगायत मेरो टिममा रहने सम्पूर्ण साथी र आयोजक पत्रकार मित्रहरूलाई आत्मैदेखि धन्यवाद दिन चाहन्छु, किनभने यो पर्यटनको महत्त्वपूर्ण ठाउँ र रामपुरको पूर्वद्वार जुन 5 नम्बर प्रदेशको अकला मन्दिरलाई दर्शन गरिसकेपछि यो पर्यटकीय ठाउँ यो देखाउन र टापुधामको विकास गर्दा हामीले अब हाम्रा पर्यटकहरूले अब योभन्दा अझै राम्रो होला रामपुर भनेको ठाउँमा पुग्दा भन्ने कुराले यसले एउटा उहाँहरूलाई चाहिँ नयाँ ऊर्जा दिन्छ। त्यो आशाका साथ अब यसलाई पर्यटन अध्यक्षको हैसियतले मैले तुरुन्तै मिटिङ यहाँ राख्ने एउटा इच्छा जागिसकेको छ। यहाँ केही दिनभित्रै मैले साथीहरूसँग सल्लाह गरेर हाम्रो मिटिङ यही थलोमा राखेर टापुधाम र यसको विस्तृत अध्ययन गर्ने र के गर्न सकिन्छ भन्ने कुरा मिटिङमा राख्ने इच्छा जागेको छ। त्यसमा यहाँहरू सबैको साथ रहनेछ। वार्ड अध्यक्षज्यू यो झरीमा पनि सँगसँगै हुनुहुन्छ, अरू कैयौँ साथीहरू देवबहादुर दर्जीज्यू उहाँहरू साथीहरू एकदम आकर्षक यो झरीमा पनि छाता ओढेर सम्पूर्ण स्थानीय साथीहरूले यो रुचि देखाएको हुँदा अब पनि हामीले यस्ता ठाउँलाई अगाडि बढाउन सकेनौँ भने हामी हाम्रो लागि समाजका विकासप्रेमी मान्छेहरूले हाम्रो लागि भन्ने शब्द अरू शब्द आउने छन्। त्यसो हुँदा म स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसम्म यसको महत्त्वको बारेमा फोटो समेतको यसको माग लिएर स्थानीय सरकारको सिफारिस लिएर धाउने कुरा गर्दै केही समयमै यसको अलिकति चेन्ज देखाउन सकिन्छ भन्ने आशाका साथ यहाँहरूसित बिदा हुन चाहन्छु।